के तपाईले किनमेल गर्दा बिल लिने गर्नुभएको छ? यदि छैन भने अबबाट बिल लिन सुरु गर्नुहोस्, किनभने नेपाल सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालनमा ल्याएको छ। यही साउन 1 गतेबाट यस्तो उपहार कार्यक्रम सञ्चालन गरेको हो। तपाई हामीले वस्तु तथा सेवाहरू खरिद गर्दाखेरि जुन बिल प्राप्त गर्छौँ त्यो बिलको आधारमा क्रेताहरूलाई नेपाल सरकारले उपहार दिने योजना बनाएको छ। हरेक दिन 1 लाख तपाई पाउन सक्नुहुन्छ र हरेक 15-15 दिनमा 10 लाखसम्म तपाई प्राप्त गर्न सक्नुहुन्छ। के यति ठुलो रकमको चिट्टा कार्यक्रममा हामी सहभागी नहुने? पक्कै पनि हुने। त्यसो भने कसरी सहभागी हुन सकिन्छ त? नेपाल सरकारले लागू गरेको यो उपहार कार्यक्रममा कस्ता कस्ता कारोबारहरू समावेश हुन सक्छन्? के अनलाइन मार्फत भुक्तानी गरेको कारोबार यो उपहार कार्यक्रममा अटोमेटिक सहभागी हुन्छ, हामीले बिल लिनु पर्दैन? या नगद कारोबार गर्दाखेरि यो कार्यक्रममा हामी कसरी सहभागी हुने, बिललाई कसरी प्रविष्टि गर्ने, यस्ता यावत कुराहरूको बारेमा आज तपाईहरूको जिज्ञासा मेट्नको लागि म उपस्थित भएको छु। सरकारले प्रत्येक महिनाको 1 गतेदेखि 15 गतेसम्मको कारोबारहरूलाई आधार बनाएर 16 गते यसको चिट्ठा निकाल्ने गर्छ। त्यसैगरी 16 गतेदेखि मसान्तसम्मको जति पनि कारोबारहरू भएका छन् त्यसलाई आधार बनाएर अर्को महिनाको 1 गते सरकारले यस्तो उपहार कार्यक्रम सार्वजनिक गर्ने गर्छ। र यदि हामीले बिल बिजकहरू लिएका छौँ भने जुन महिनामा कारोबार गर्छौँ सोही महिनामा त्यो बिल बिजक हामीले प्रविष्टि अर्थात् इन्ट्री गर्नुपर्ने हुन्छ। तपाई हामीले लिएको बिल मार्फत जुन महिनामा हामीले बिल लिएका छौँ सोही महिनामा हामी यो उपहार कार्यक्रममा सहभागी हुन सक्छौँ। तर तपाईले सोको लागि समयमा नै त्यसको इन्ट्री गर्नुपर्ने हुन्छ। यदि तपाईले महिना बितिसकेपछि त्यसमा इन्ट्री गर्नुहुन्छ भने तपाई सहभागी हुन पाउनुहुन्न। कार्यक्रममा सहभागी हुने प्रत्येक खरिद बिजक र विद्युतीय भुक्तानीबाट गरिएको खरिद बापत प्रणालीबाट एकवटा उपहार टिकट उपलब्ध हुनेछ। अर्थात् हामीले गरेको कारोबारबाट हामीलाई एउटा उपहार टिकट प्राप्त हुन्छ। यदि तपाईले अनलाइन मार्फत भुक्तानी गर्नुभएको छ भने चिट्ठा कार्यक्रमको लागि टिकट उतिखेर नै तपाईको लागि प्राप्त हुनेछ। तर यदि तपाईले अनलाइन मार्फत कारोबार गर्नु भएन र क्यास मार्फत भुक्तानी गर्नुभयो, नगद भुक्तानी गर्नुभयो भने तपाईले प्राप्त गरेको बिल बिजक त्यो फेरि सिस्टममा इन्ट्री गर्नुपर्नेछ। कसले इन्ट्री गर्छ? तपाई स्वयंले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो इन्ट्री गर्ने तरिका पनि म तपाईलाई बताउँछु। र अर्को कुरा, यदि तपाईले अनलाइन मार्फत भुक्तानी गर्नुभएको छ, तपाईको टिकट पनि उतिखेरै प्राप्त भएको छ भने तपाई कार्यक्रममा सहभागी त हुनुहुन्छ, तर यदि तपाईलाई चिट्ठा परिहाल्यो भने त्यसको भुक्तानीको लागि फेरि तपाईलाई बिल चाहिन्छ। त्यसैले अनलाइन भुक्तानी गरे पनि बिल लिन चाहिँ नबिर्सिनुहोला। त्यसो भने कस्ता कस्ता कारोबारहरू यो चिट्ठा कार्यक्रममा सहभागी हुन पाउँदैनन् त? कार्यविधिले के भन्छ? व्यावसायिक प्रयोजनका लागि भएका खरिद बिजक। यदि तपाईले कुनै व्यवसाय गर्नुहुन्छ र उक्त व्यवसायको लागि तपाईले कुनै पनि माल सामान खरिद गर्नुहुन्छ र बिल लिनुहुन्छ भने तपाई उक्त कार्यक्रममा सहभागी हुन पाउनुहुन्न। किन भन्दा तपाईले आफ्नो घरायसी प्रयोजनको लागि मात्रै वस्तु तथा सेवाहरू खरिद गरेको हुनुपर्छ। सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बिजकहरू पनि यो कार्यक्रममा सहभागी हुन पाउँदैनन्। तपाई कुनै सरकारी कार्यालयमा कार्यरत हुनुहुन्छ र उक्त सरकारी कार्यालयको लागि तपाईलाई सामान चाहियो, तपाईले सामान खरिद गर्नुभयो, बिल पाउनुभयो र तपाईले त्यसलाई इन्ट्री गर्नुभयो र तपाई चिट्टा कार्यक्रममा परिहाल्यो भने पनि तपाईले त्यसको भुक्तानी प्राप्त गर्नुहुन्न। त्यसै गरी टेलिफोन सेवाको बिल भुक्तानी गर्दा, इन्टरनेटको बिल भुक्तानी गर्दा, विद्युत, सवारी तथा ढुवानीका साधनमा खर्च गर्दा या हवाई टिकट खरिद गर्दा तपाईले जुन भुक्तानी गर्नुभएको छ सो बापत तपाई यो उपहार कार्यक्रममा सहभागी हुन पाउनुहुन्न। त्यसै गरी स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका बीजक पनि यसमा समावेश हुँदैन। त्यसैले तपाईले स्थायी लेखा नम्बर अर्थात् पान लिनुपर्ने हुन्छ। सरकारले यस्तो उपहार कार्यक्रम हरेक 15-15 दिनमा सार्वजनिक गर्छ र तपाईले लिएको बिल या तपाईले गरेको कारोबार एक पटकको लागि मात्रै उक्त चिट्ठा कार्यक्रममा समाविष्ट हुन्छ। अर्को पटक त्यो स्वतः रद्द हुन्छ। तपाईँ अर्को पटक फेरि सहभागी हुनको लागि तपाईँले अर्को कारोबार या अर्को बिल लिएको हुनुपर्छ। यदि तपाईँले कारोबार गर्दा ई सेवा, खल्ती जस्ता वालेटबाट कारोबार गर्नुभएको छ भने तपाईँ स्वतः रूपमा उक्त उपहार कार्यक्रममा समावेश हुनुहुन्छ, तर बिल लिन चाहिँ नभुल्नुहोला है त। अब आयो तपाईँले लिएको बिल अर्थात् बिजक कस्तो हुनुपर्छ, त्यसमा के के कुराहरू अनिवार्य रूपमा हुनुपर्छ। कार्यविधिले के भन्छ, बिजक नम्बर हुनुपर्छ। जुन हामीले बिल लिन्छौँ, बिजक लिन्छौँ, त्यसमा नम्बर हुन्छ 1 2 3 4 हो, त्यो नम्बर राखिएको हुनुपर्छ। त्यसै गरी विक्रेताको स्थायी लेखा नम्बर प्यान पनि हुनुपर्छ, चाहे त्यो भ्याटमा गएको होस् या भ्याटमा नगएको होस्। कुन मितिमा तपाईँले कारोबार गर्नुभएको र त्यसै गरी बिजकमा उल्लेखित कुल रकम पनि लेखिएको हुनुपर्छ। तपाईँले एउटा पसलबाट विभिन्न सामानहरू लिनुहुन्छ, ती सबै सामानहरू उल्लेख भइसकेपछि अन्तिममा टोटल कुल रकम भनेर त्यहाँ उल्लेख गरिएको हुन्छ, त्यो कुल रकम जोडेर लेखिएको हुनुपर्छ। र भुक्तानीको किसिम पनि उल्लेख गर्नुपर्ने हुन्छ, नगदमा गरिएको हो या अनलाइन पेमेन्टमा, सो कुरा बिलमा लेखिनुपर्छ। त्यसै गरी खरिदकर्ताको नाम र मोबाइल नम्बर पनि अनिवार्य रूपमा बिलमा आउनुपर्छ। यो उपहार कार्यक्रममा समावेश भइसकेपछि मलाई उपहार पर्यो कि परेन भनेर जिज्ञासा हुनु स्वाभाविक कुरा। सरकारले यदि तपाईँलाई यो चिट्ठा, यो उपहार पर्यो भने तपाईँको मोबाइल नम्बरमा मेसेज पठाउँछ या तपाईँको इमेल एड्रेसमा पनि मेसेज आउन सक्छ। त्यसै गरी विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट पनि चिट्ठा परेको विषय जानकारी सरकारले गराउँछ। मानौ तपाईँलाई चिट्ठा पर्यो, अब के गर्ने त? कार्यविधिले के भन्छ भन्दा मान्नुस् 1 गते उपहार घोषणा भयो भने 15 दिनभित्र तपाईँ नजिकको तपाईँको आन्तरिक राजस्व कार्यालयमा आफै वा कोही मार्फत निवेदन पठाउनु पर्ने हुन्छ र निवेदन सँगसँगै तपाईँले केही कागजातहरू पनि राख्नुपर्ने हुन्छ। के के हुन् त ती कागजातहरू? पहिलो नम्बर सक्कल बिजक अर्थात् सक्कली बिल तपाईँले निवेदनसँगै राख्नुपर्ने हुन्छ। दोस्रो, राष्ट्रिय परिचय पत्र अथवा नागरिकता प्रमाणपत्र वा राहदानी अथवा सवारी साधन अनुमति पत्र वा यस्तै अन्य आधिकारिक परिचय पत्रको प्रतिलिपि पनि तपाईँले निवेदनसँगै राख्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, तपाईँले आफ्नो ब्याङ्क खाताको विवरण पनि उपलब्ध गराउनु पर्ने हुन्छ। किन भन्दा तपाईँलाई सरकारले दिने उपहार रकम तपाईँको ब्याङ्क खातामा सरकारले हालिदिने हो, तपाईँलाई नगदमा या चेकमा भुक्तानी गर्ने होइन। र त्यसै गरी तपाईँको स्थायी लेखा नम्बर पनि अनिवार्य रूपमा हुनुपर्नेछ, अर्थात् तपाईँले पान नम्बर पनि उपलब्ध गराउनु पर्नेछ। किन भन्दा यो उपहार कार्यक्रममा कर पनि कट्टा गर्नुपर्ने हुन्छ। प्रत्येक दिनको कारोबारमा कर कट्टा गरेर तपाईँलाई 1 लाख आउँछ र 15-15 दिनमा हुने 10 लाखको उपहारमा सरकारले 25% कर कट्टा गरेर 7,50,000 तपाईँको खातामा हालिदिन्छ। यदि तपाईँले नगद कारोबार गर्नुभएको छ र बिल लिनुभएको छ भने त्यो बिललाई उपहार कार्यक्रममा कसरी इन्ट्री गर्ने त, सो कुरा मैले अब बताउन गइरहेको छु। सबभन्दा पहिला तपाईँ prize.ird.gov.np मा जानुहोला। यदि तपाईँले यो सबै सम्झिनुहुन्न भने तपाईँ PRIZE गरिदिनु भयो भने यहाँ आफै तपाईँको आउँछ। प्राइज डट गर्नुभयो भने RIRD.gov.np आइहाल्छ। तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँको सुरुमै करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर आउँछ। तपाईँले यसलाई क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ यस्तो इन्टरफेस खुल्छ, सजिलो छ। तपाईँ सुरुमा बिल दर्ता भन्नेमा जानुहोला। बिल दर्तामा गइसकेपछि यो अलरेडी जानु पर्दैन देखाउँछ। अब तपाईँले अलिकति सार्नुभयो भने यहाँ देखिन्छ नगद भुक्तानी या विद्युतीय क्युआर कार्ड। तपाईँ यसमा जानु परेन, नगदमा जानुहोस्। नगदमा गइसकेपछि तपाईँको सजिलोको लागि मैले एउटा बिल लिएको छु। यो बिल मेरो आफ्नै बिल, कसरी इन्ट्री गर्ने तपाईँलाई इन्ट्री गरेर म देखाउँछु, सजिलो हुन्छ। बिल दर्तामा तपाईँ क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै यसरी तपाईँले यहाँ नगदमा क्लिक गर्नुहोस्। नगदमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले बिल विवरण भनेर भर्नुपर्ने हुन्छ। बिल नम्बर भनेको छ, बिल नम्बर तपाईँको यहाँ रहेको हुन्छ। हेर्नुहोस् त, यहाँनिर बिजक नम्बर भनेर 241 छ। सो तपाईँले यहाँ 241 यसरी राख्ने। त्यसै गरी विक्रेताको प्यान नम्बर भनेको छ, प्यान नम्बर यहाँनिर हामीले राख्ने 018। यसरी प्यान नम्बर राखिसकेपछि यो कारोबार कहिलेको हो, तपाईँले कारोबारको डेट पनि राख्नुहोला। जस्तो कि यो कारोबार यहाँ कति छ, 83 5 महिना 4, त्यसैले यहाँ अब हामी 83 5 महिना 4 मा जान्छौँ। यदि तपाईँ झुकेर यदि 4 गतेको कारोबार हो, तपाईँले 3 गते गरिदिनु भयो भने तपाईँले कुपन त प्राप्त गर्नुहुन्छ, तर तपाईँलाई चिट्ठा प्राप्त भयो भने, उपहार प्राप्त भयो भने तपाईँ लिन पाउनुहुन्न, किनकि सबै कुराहरू तपाईँको बिल बमोजिम यहाँ भरेको कुरा म्याचिङ हुनुपर्छ। र यसको रकम छ मेरो भ्याट सहित 350, यो भ्याटको हो। तपाईँ प्यानको पनि यसमा इलिजिबल हुन्छ, तर बिना प्यान नम्बरको चाहिँ हुँदैन। अब नाम तपाईँको राख्नुहोस्, मैले आफ्नो नाम राखेँ। मोबाइल नम्बर अनिवार्य भर्नुहोला। अब सबै कुरा मैले भरेँ। अब मैले यहाँ पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्ने छ, यसमा क्लिक गर्छु। यसरी सिर्जना भएको तपाईँको कुपनलाई यहाँनिर पिडिएफ को रूपमा पनि निकाल्न सक्नुहुन्छ र तपाईँले सेभ गर्न सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। Thank you.